दर्शकवृन्द, एक अनौठो घटना। धार्मिक क्षेत्रमा रहेको सिसौको रुख काटिसकेपछि दुई काका भतिजको निधन। देखुलाल चौधरी, कति वर्ष हुनुभयो यहाँ? 52 वर्ष। रामप्रसाद चौधरी होइन, 38 वर्षको भर्खरको हुनुहुँदो रहेछ है। यो सिसौको रुख काटेका दुई व्यक्तिको अहिले निधन भएको छ। एउटा अचम्मको घटना छ। उनीहरूको मृत्यु के यही सिसौको रुख काट्नको कारणले भएको हो त? यो भिडियोलाई पुरा हेर्नुहोला। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म दाङ देउखरीको रिहारमा छु। दर्शकवृन्द, रिहार क्षेत्र एउटा धार्मिक क्षेत्र हो र त्यही धार्मिक क्षेत्रमा रहेको एक सिसौको रुखलाई काटिसकेपछि ती दुईजना व्यक्ति जसले सिसौको रुख काटे ती दुवैजनाको सँगसँगै निधन भएको छ। झन्डै 2 दिनको फरकमा दुवैजनाको निधन भएको छ। दर्शकवृन्द, कार्तिकको 30 गतेका दिन यो घरका एक व्यक्तिको निधन भयो जसले त्यो सिसौको रुख काटेका थिए भने मङ्सिरको 2 गतेका दिन यो घरको एकजना व्यक्तिको निधन भयो। ती दुवैजनाले सँगै सिसौको रुख काटेका थिए। सिसौको रुख काट्ने बेला अघि पछि अरू रुखहरू छिटो काटिन्थ्यो भने त्यो रुख भने निकै नै समय लागेको थियो। झन्डै 2 दिन एउटै रुख काट्नको लागि लागेको थियो भन्ने सुनिन्छ र सिसौको रुख काटिसकेपछि लगत्तै ती दुवैजना बिरामी भए। बिरामी भइसकेपछि अहिले दुवैजनाको निधन भएको छ र यति बेला यो ठाउँ, यो गाउँ नै शोकमग्न छ दर्शकवृन्द, र यो गाउँ त्यो घटनापछि डर त्रासमा छ। भोलि बिहान हामीलाई पनि केही हुने हो कि भन्ने डर त्रास भएले गर्दा अहिले त्यो ठाउँमा पूजा आर्जा गरिएको छ। पुरातनदेखि नै धार्मिक महत्त्व बोकेको रिहार क्षेत्रमा बगार बाबा, शिव पार्वती, गणेश आदिको पूजा आर्जा पहिलेदेखि नै गरिँदै आइरहेको छ। स्थानीयदेखि लिएर भारतबाट पनि यस ठाउँमा माघ 1 गते मेला लाग्ने गर्छ र यो ठाउँमा आउने र पूजा आर्जा गर्ने प्रचलन भने पहिलेदेखि चलिँदै आइरहेको छ। दर्शकवृन्द, अहिले यो घटना घटे लगत्तै यो खबरहरू सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको छ र खासमा यो घटना कसरी घटेको थियो त भन्ने बारे थोरै जानकारी दिनका लागि तपाईँहरूमाझ यो भिडियो तयार गर्दैछु। यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। यो घरमा र छिमेकी घर होइन, दुईजना बित्नुभयो होइन, करिब एक हप्ताको फरकमा बित्नुभयो,
हजुर। हजुर, 2 दिनको फरकमा।
एक हप्ता पनि होइन, दुई, हजुर दुई दिन।
2 दिनको फरकमा, जम्मा 2 दिनको फरकमा दुवैजना बित्नुभयो।
हजुर
र दुवैजनाले रिहार क्षेत्र छ धार्मिक स्थल, त्यस ठाउँमा रहेको सिसौको रुख दुवैजनाले काटेका थिए र दुवैजनाले सिसौको रुख काटिसकेपछि बिरामी भए, त्यसपछि चाहिँ उनीहरूको निधन भयो भनेर जुन खबर आइरहेको छ है, यसबारे बुझ्नको लागि हामी आएका छौँ होइन।
काट्ने।
तपाईँहरू यति बेला शोकमा पनि हुनुहुन्छ होइन?
हजुर, धेरै।
आज उहाँहरूको निधन भएको कति दिन भयो झन्डै
आज
आज
लगभग?
एक
एउटाको 6 दिन भयो,
एकजना 30 गते बित्नुभयो,
हजुर,
6 बजीतिर।
अर्को चाहिँ 2 गते, 2 गते 1 बजीतिर।
कार्तिक 30 गते एकजना बित्नुभयो,
हजुर,
हजुर, 2 गते दिउँसोको 1 बजे
मङ्सिर 2 गतेतिर
एकजना
एकजना बित्नुभयो।
एकजना। यो घरको मान्छे चाहिँ कहिले बित्नुभयो?
30 गते
30 गते।
30 गते।
6 बजे साँझको।
30 गते। उहाँको के पर्नुहुन्छ तपाईँहरू आफन्ततिर?
हामी बहिनी यो भाइ।
तपाईँ बहिनी हो, उहाँ चाहिँ भाइ हो,
हजुर।
म ज्वाइँ।
ज्वाइँ हुनुहुन्छ।
हजुर,
यहाँ छोरा यता।
यो खासमा सुरुदेखि मलाई भनिदिनु न, यो के के भएको थियो अनि त्यसपछि के के भयो अनि उहाँहरू बित्नुभयो?
छोरा त्यहाँ। अब यसको बारेमा त हेर्नुहोस्, हामीले थाहा अब गाउँघरका मान्छे हौँ होइन, हामीले बुझेअनुसार अब उहाँहरू दसैँभन्दा पहिले उहाँहरू काम गर्न जानुभयो। काम गर्न गएपछि त्यहाँ सिसौको रुख थियो, अब ध्यारीको हिसाबमा काम गर्नु जानुभयो, सिसौको रुख काट्न जानुभयो। काट्न लगाए ध्यारी लगाउने व्यक्तिले। काट्न लगाएपछि अब त्यो रुख काम गर्ने व्यक्तिहरूले भन्दै थिए कि काम गरेर आउँदा घरमा के भन्थे भन्दाखेरि यो रुख काटिँदै काटिन्न, किन होला यस्तो साह्रो, एउटा रुखलाई 2 दिन ढाल्न लाग्ने यो कस्तो रुख हो भनेर पनि भने। हेर्नुहोस्,
कति ठुलो रुखहरू हो?
त्यो रुख खासै रुख त थिएन, अब 3 घन्टा लाग्ने ठाउँमा भनौँ न 2-1.5 दिन लाग्यो।
भनेपछि त्यो रुख अब साह्रो थियो। अब उहाँहरूले पनि अब हामीलाई कुरा पनि जानकारी त गराए, साह्रो छ साह्रो छ भन्दै गर्थे। अनि त्यसको पछि अब उनीहरू दसैँ मान्ने बित्तिकै आफ्नो आफ्नो काममा लागे। हेर्नुहोस्, आफ्नो आफ्नो काममा लागे। एकजना जानुभएको थियो बाँकेतिर, अनि एकजना चाहिँ घरै हुनुहुन्थ्यो। उहाँ दसैँ मान्ने बित्तिकै लगत्तै उहाँ बिरामी परिजानुभयो। बिरामी पर्नुभयो, हल्का शरीरमा त केही न केही भइरहेको थियो, महसुस भइरहेको थियो। अब अलिअलि मजा नलागेको, अब यस्तो भइरहेछ उस्तो भइरहेछ भन्दै गर्दै अब 4 दिन 5 दिन बितिगयो घरमै। अनि त्यसको लगत्तै फेरि लमैमा लगेछन्। लमै लगिसकेपछि
एकछिन ल, त्यता लिउँला होइन।
उहाँबाट उहाँलाई रिफर घोराई गरेछ। घोराई गरिसकेपछि उहाँहरू महेन्द्र अस्पतालमा भर्ना गर्नुभयो। भर्ना गरिसकेपछि अब उहाँको सबै रिपोर्ट यताउति चेक गर्दाखेरि उहाँको खास ज्यान्डिस बिग्रेर के हेपाटाइटिस के भन्छ नि हजुर, हो त्यही भयो भन्ने कुरा भयो।
हजुर हजुर।
अनि त्यस क्रममा उहाँको अब केही दिन फेरि उपचारको क्रममा सुधार आउँदा आउँदै फेरि सुधार आउँदा आउँदै त्यस क्रममा फेरि पछि लगत्तै अब फेरि यहाँ नहुने जस्तो भयो भन्दाखेरि के अरे घोराईबाट नेपालगञ्ज रिफर, अब नेपालगञ्ज लग्नुपर्छ भनेपछि उहाँबाट रिफर गर्दा गर्दै बाटामा लगभग हाम्रो सटबरिया उच्चानिम्बु भन्ने ठाउँ आइपुग्दा एकजनाको भनौँ निर्धन भयो होइन। अनि उहाँलाई घोराई लगेको भोलि या 2 दिन पछाडि उहाँ नेपालगञ्जबाट आएछन्। उनी ड्युटी अर्को व्यक्ति उहाँ छिमेकी अर्को एकजना आए उहाँ, हजुर उहाँ पनि रुख काट्नु भएको थियो, सँगै दुईजना काटिरहेको थिए, काटेका हुन् भनौँ।
उहाँले पनि रुख काट्नु भएको थियो। हजुर।
अनि उहाँ आउनुभयो, एकजनालाई त घोराई लगिसकेका छौँ, लगेको भोलिपल्ट या दोस्रो दिन हो आइपुग्नुभयो। उहाँ पनि बिस्तारै हिँडेर आउनुभयो। यस्तै 2-3 बजे कति बजे नेपालगञ्ज के अरे बाँकेबाट घर आइपुग्नुभयो। यहाँ आइसक्दा बित्तिकै फेरि लमै लगे। हेर्नुहोस्, लमै लगे उपचारको क्रममा लमै लगिसकेपछि अब के दबाई गरेछन्। अब दबाई गरेपछि घर आउँदा पनि उनी बाटामा लगभग 5-6 ठाउँ बिसाएर घर पुगे। घर पुगिसकेपछि अब लमैको दबाईले काम गरेन, रातभरि उनलाई छटपट्टि भयो। छटपट्टि भएपछि यो भएन भने अब लमैबाट दबाई हुन्न, बरु अब एकैचोटि नेपालगञ्ज लगाउँ भन्ने भयो। अनि नेपालगञ्ज लगिसकेपछि नेपालगञ्जको रान्झा भन्ने कुन हस्पिटल हो, नामको नाम के अरे हस्पिटलको नाम थाहा भएन।
सुन।
अनि त्यहाँ रान्झा लगे। रान्झा लगिसकेपछि दुई रात हो कि होइन, 2 रात त्यहाँ बस्नुभयो। 2 रात त्यहाँ बसिसकेपछि उहाँको पनि के अरे उपचार भएन, नहुने भयो।
भएन।
अनि उहाँबाट फेरि लखनऊ रिफर गरे। लखनऊ लगिसकेपछि लखनऊ उहाँ अब भर्ना हुनुभयो। भर्ना भइसकेपछि अब जुन लग्ने व्यक्ति त यहाँ आउनु भएको छैन, उहाँ भए झन् स्पष्ट हुन्थ्यो। तर उहाँले कुरा गरे अनुसार के हो भन्दाखेरि त्यहाँ उपचारको क्रममा अब डक्टरसँग सल्लाह लिँदाखेरि उहाँले के भन्नुभयो, एउटा यो टाइफाइड बिग्रिएको एउटा रोग देखियो, एउटा के अरे मृगौला ड्यामेज भएको, अनि फोक्सो चाहिँ सुन्निएको र गएर एउटा पित्त थैलीमा पनि पत्थरी, 3 किसिमको रोग उहाँको देखियो।
उहाँको तीन किसिमको रोग देखियो फेरि।
3 किसिमको रोग देखियो। तर यहाँको पनि रोग त एउटै एउटै हो दुईजनाको, तर उहाँको खालि पित्त थैलीमा पत्थरी भएको यी मात्रै अलिक फरक भएछ, उहाँको एउटा रोग बढी देखियो। यो देखिसकेपछि उहाँलाई चाहिँ रातिको 1 बजे घर पुर्याए। रातिको 1 बजे घर पुर्याउँदा भोलिपल्टको 1 बजेतिर निधन भयो। निर्धन भइसकेपछि अब यतातिर अलिकति शरीरमा अलिक ढुकढुकी भइरहेको बेलामा अब झाँक्री धामी यही त छ गाउँघरमा पनि होइन, अब तारा भएन, अब कि झाँक्री धामी गरेर हुन्छ कि भन्ने आशाले हामीहरू अब शिवका कहाँ पनि लग्यौँ, लगेनौँ मतलब अक्षता पाती यताउति गर्न लग्यौँ।
गर्नुभयो।
अनि एकजना फेरि एकजना हाम्रो यहाँ उच्चा निम्बु पनि हुनुहुन्छ, उहाँ पनि वैद्य हुनुहुन्छ, धेरै मान्छेले उहाँको प्रशंसा पनि गर्नुहुन्छ, उहाँको साथमा टाढा टाढाबाट मान्छे आउनुहुन्छ। उहाँ पनि अक्षता हेराउँदाखेरि उहाँले पनि रिहारमा रुख काटेको 3जना मान्छे काटेको हुन् भनेर चाहिँ निर्धनमै 2जना भए, 3जना काट्न त 3जनाले काटेका हुन् हेर्नुहोस्, तर 2जना ढ्यारी कमाउन गएको र जुन हाम्रो छिमेकी एकजना साथीको श्रीमती अब मोबाइल लगे, श्रीमान मोबाइल लगेर ड्युटीमा गएको, अनि श्रीमती मोबाइल ल्याउन जाँदाखेरि त्यही यति धेरै दिनसम्म पनि के हो यो 2 दिन भयो रुखै ढाल्न सक्दैनौँ कस्तो भन्दाखेरि अनि यी काम गर्ने दुईजनाले उहाँले पनि आफ्नो श्रीमतीलाई भनेछन् र यहाँ हाम्रो जेठान पनि अब साकै भतिजी विचार गर्न काटिन्छ कि काटिन्न यो रुख, काट्दाखेरि अहिले थाहा पाउलेस् विचार गर भन्दाखेरि उनले पनि ठ्याक्कै बन्चरा उठाएर हानेछिन्। हानेपछि त्यो रुख खालि चिनो मात्रै परेछ, बन्चराले काटिएन। ओहो साह्रो त साह्रै रहेछ भने ढलाउनु र पछि ढलाए हेर्नुहोस्, ढलाए 2 दिनपछि ढलाए।
त्यो ढलेन, पुरा ढलेन। ए
अनि उनले पनि काटेका छन्। ठ्याक्क वैद हुने जाँदाखेरि 3 जनाले त्यो रुखलाई काटेका छन्, तर त्यहाँ चाहिँ 3 जनाको केही गम्भीर अवस्था हुन सक्ने अवस्था छ भनेर उहाँले पनि भन्नुभएको छ।
दुईजनाको चाहिँ भयो, दुईजना, अनि अब एकजना चाहिँ कस्तो हुन्छ?
भयो, अझै बाँकी छ भन्ने कुरा गर्नुभयो उहाँले। जब हाम्रो जेठानलाई घोराइमा भर्ना गरेको अवस्थामै उहाँ वैद हुने गएर अक्षता सक्षता गर्दाखेरि उहाँले के भन्नुभयो, अहिले चाहिँ केही घटना त अहिले भइरहेछ, तर मङ्सिरको महिना लागेपछि भयङ्कर घटना हुनेछ भन्ने उहाँले भन्नुभयो। तर डेट देउता लागेको छ, तर डेट उहाँले बताउनु भएन, यति गते मङ्सिरको यति गते घटना हुन्छ भनेर यस्तै डेट बताइदिनु भएन। तर मङ्सिर महिनामा चाहिँ भयङ्कर दुर्घटना हुनेछ भनेर उहाँले पनि आश्वासन त दिनुभएको थियो। तर लगभग लगभग हाम्रो गाउँघरको वैद्यहरूले भने अनुसारले लगभग लगभग रुख काटेको हो भन्ने 2-3 जनाको वैद्यहरूको आवाज आउँदाखेरि हामी पनि विश्वास गर्यौँ हो पनि कि जस्तो पनि लाग्यो हेर्नुहोस्।
भनेपछि तपाईँहरूलाई पनि त्यही लाग्यो, सिसौको रुख काटेर नै उनीहरूको मृत्यु भयो कि भन्ने लाग्यो।
हजुर। अनि त्यहाँनिर पहिला
अब योभन्दा अगाडि कसैले सिसौको रुख त्यहाँको काट्ने गर्ने गरेको थिए कि थिएनन्?
4-5 वर्षको बिचमा पनि कसैले रुख त्यहाँ काटेको थिएन हेर्नुहोस्। त्यहाँ थिएन।
तपाईँ के बहिनी हुनुहुन्छ होइन, मृतकको बहिनी?
हजुर हजुर।
के लाग्छ त तपाईँलाई अहिले साँच्चीकै दाइको मृत्यु चाहिँ अनि त्यो रुख ढालेरै भएको जस्तो लाग्छ कि कस्तो?
साँच्चीकै जस्तो लाग्छ। अब म त यहाँ बस्दैन होइन, उता बाहिर बाँकीतिर बस्छु। अब ठ्याक्क तिहार मान्न आउँदाखेरि दाइ उता हस्पिटलमा हुनुहुन्थ्यो। अनि पछि यता तिहार त मनायौँ। दोस्रो अब टिकाको अगाडिको दिन दाइ बितिहाल्नुभयो। यो बाबु जानुभएको थियो त्यो दाइसँगै होइन, यो छोरा हो दाइको।
30 गते
अब साँच्चीकै जस्तो पनि लाग्छ।
त्यसो अब धार्मिक आस्था छ भन्नुहुन्छ त्यहाँ त्यो ठाउँ?
छ छ छ विश्वास, पुरै विश्वास लाग्छ हेर्नुहोस् छ।
धार्मिक आस्था त।
अब किनकि शिवजी
दुवैजना छिमेकीहरू दुवैले एउटै रुख काटेका थिए होइन?
एउटै रुख पनि रोग पनि एउटै एउटै भेट्यो। अब रुखै काटेर पनि रोग पनि अब
योभन्दा अगाडि चाहिँ रोग थियो कि थिएन?
योभन्दा पहिले त मेडिकल गएको थाहा पाइएन हेर्नुहोस्।
कहिले कहिले केही रोग थिएन तपाईँको दाइलाई?
अह, त्यस्तो थिएन।
त्यस्तो भन्नाले अब एकदम
अझैसम्म त्यस्तो देखेको थिएन।
अह,
हो,
हजुर,
देखा हजुर।
तपाईँ हामी जस्तो एकदम स्वस्थ अनि त्यो एकदम तगडा होइन, ट्यालेन्ट हुनुहुन्थ्यो,
अँ हजुर।
हामी त 7 महिनासम्म डडेलधुरासँगै काम गरे।
उहाँ सँगै काम गरेको।
तन्दुरुस्त हुनुहुन्थ्यो, फुर्तिलो हुनुहुन्थ्यो।
हजुर हजुर। उहाँ
दुवैजनालाई चाहिँ जन्डिस देखियो,
हजुर
हजुर।
दुवैजनाको मृगौला ड्यामेज,
हजुर।
ड्यामेज, फोक्सा
फोक्सो सुन्निएको
फोक्सो के फुलिएको सुनिएको, दुवैको एउटै देखियो।
सुन्निएको एउटै देखियो, सेम एउटै रोग देखा पर्यो।
एउटै देखियो।
अनि फेरि लगत्तै सेम सेम एक दिन र 2 दिनको अरक फरकमा बित्नु, बिरामी पनि सँगसँगै बिरामी भएछन्। ठ्याक्क जेठानलाई मेडिकल लगिसक्दा ए हो यो कुरा अलिकति मिस्टेक भइरहेछ।
अहिले त्यो तिनजनाले काट्यो भन्नु भने अरू एकजना चाहिँ के हुनुहुन्छ? हो,
अनि उहाँ के हो भनेपछि उहाँ त काट एकै फेर मात्रै थाप के अरे थाप हान्नुभयो।
थाहा हान्नुभयो।
हानिसकेपछि फेरि ठ्याक्कै अब श्रीमानलाई लखनऊबाट ल्याइसकेपछि अब श्रीमान त बिति जानुभयो। अनि उनलाई टेन्सन पनि पीडाले पनि अब बेहोस हुने स्वाभाविक पनि हो।
हो,
अनि त्यसमा गइसकेपछि यिनी चाहिँ पुरै हात खुट्टा नलाग्ने, आँखै नहेर्ने, पुरा आँखा पुलुक पुलुक मात्रै गराइरहेको थिइन् होइन। अनि के भयो के भयो त लौ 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 अब मेडिकल लगाऊँ कि अब वैद्य हुने लगाऊँ भन्दाखेरि अब अटो झ्यापझुट बोलाइयो। अटो बोलाइसकेपछि अटोमा हालेर पहिला शिव हुने नभएपछि अन्त लैजाउँला भन्ने पनि भयो, उतै शिव पनि उतै। अनि त्यहाँ लगिसकेपछि ठ्याक्कै रुखै काटेको भन्ने हो। शिवले बचाउनु भयो भनौँ। उहाँले के भन्नुभयो भने शिवले 1-1.5 2 घन्टाको अलि ढिलो भइदिए भए पनि सायद मुस्किलै थियो भन्ने कुरा उहाँले पनि गर्नुभयो।
अहिले उहाँ चाहिँ ठिक हुनुहुन्छ?
अहिले उहाँ ठिक हुनुहुन्छ, अहिले केही हिलडुल गरिरहनु भएको छ। अब पीडा त सबैलाई छ होइन।
यो रुख काटेको कति पछि उहाँहरूको निधन भयो? लगभग झन्डै कति पछि, कति दिनपछि?
करिब
रुख
एक महिना
एक महिना।
एक महिना त पुगेको थिएन, एक महिना पुगेको थिएन, यस्तै मानौँ 20-22।
भयो होइन त? त्यो यो बिचमा अन्य अरू रोगहरूले पनि समात्यो कि भित्रभित्र अरू रोगहरू थियो कि होइन, त्यो एउटा न्यु चाहिँ त्यो भयो कि है?
रुखा कटिके। हजुर के भन्नुभयो सर?
जस्तो कि रुख काटिने बेला के भन्नुभयो उहाँले?
रुख काट्न बित्तिकै ढाल्न बित्तिकै बिरामी लगभग लगभग लक्षण देखा परेको भन्नुहुन्छ यहाँले।
ए
यहाँ श्रीमान, अरे श्रीमती यहाँको श्रीमान बित्ने चाहिँ
श्रीमती।
ए हो, तपाईँको श्रीमान बितेको रुख काटेपछि के उहाँलाई के भयो?
मलाई राम्रो लाग्दैन रे, ढाड दुख्छ, के दुख्छ, हात खुट्टा दुख्छ, लाग्दैन भन्नु।
हात खुट्टा लाग्दैन।
रुख काट्न बित्तिकैदेखि उहाँ बिरामी पर्न थाल्नुभयो।
हजुर। अब उहाँ पनि लगत्तै अब दसैँ मान्न बित्तिकै जानु, उहाँलाई पनि त्यही समयमै व्यथा उहाँलाई पनि लागेको हो सँगै सँगै। अब उहाँलाई हस्पिटल लग्न आएको भोलिपल्ट उहाँ आइजानु भयो।
यो त अचम्मै भयो त है, एकदमै निकै अचम्मै के, यो विश्वास पनि गर्न
हजुर एकदम।
नसकिने।
नसकिने खालको होइन, होइन
हजुर, हामी अचम्म
हजुर,
त्यस्तो लाग्दैन तपाईँहरूलाई?
परेका छौँ, लाग्छ।
हजुर लाग्छ।
हेर्नुहोस्, हामी सबैले हामीले आपस आपसमा छलफल पनि गरिरहेछौँ। हेर्नुहोस्, किन यस्तो भयो त, किन भइरहेछ
अहिले त्यो ठाउँमा फेरि पूजाआजा चलिरहेछ भन्ने कुरा सुनेको थिएँ।
बोट बिरुवा पनि रोपिसकेका छौँ।
यस्तो। शिवजीले भन्नुभयो पिपलको बिरुवा, शिवजी वैद्य भनौँ न,
शिवजी भन्नाले को? वैद्य।
एकजना हुनुहुन्छ सतबरिया
महिला हुनुहुन्छ उहाँ, महिला हुनुहुन्छ शिवजी, महिला महिला हुनुहुन्छ, वैद्य हुनुहुन्छ।
सतबरियाको एकजना महिला हुनुहुन्छ, वैद्य हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो यस्तो यस्तो कारणले भयो भनेर।
उहाँले भन्नुभयो यस्तो यस्तो कारणले भयो भने त्यहाँ रुखको बदला रुखै रोप्ने भन्ने कुरा उहाँले भन्नुभयो। पिपलको रुख गएर बरको रुख अनि गएर एउटा तुलसाको बिरुवा पनि त्यहाँ रोप्नै पर्छ भनेपछि त्यहाँ हामी गाउँघरका अब कोही बिरुवा खोज्ने क्रममा कोही यताउति सबैजना सहयोग गरेर त्यहाँ रोपेर आएछौँ।
तुलसा।
त्यसलाई रुखलाई त्यो जसरी पनि हामी त्यो बिरुवालाई हामीले बचाएरै छोड्ने हामीले जे होस् हामीले वचनबद्धता गरेका छौँ। हेर्नुहोस्, किनकि शिवजीले पनि एउटा कुरा
यो तपाईँहरूको त गाउँै अहिले शोकमग्न छ है,
हजुर धेरै हामीलाई पनि डर लागिरहेछ। शिवजीले भनेको कुरा सुन्दाखेरि अब पछिको दिनमा पनि यस्तो घटना हुनसक्छ भन्ने जस्तो कुरा आउँदा त अब हामीलाई पनि कसो कसो लगभग के हजुर छ।
कतै केही भइहाल्छ कि हामीलाई पनि भन्ने छ मनमा।
हामीले के गर्नु पर्ला यसमा, योभन्दा पहिले यस्तो भयो, अब पछिका दिनमा हामीले के गर्दा हामी सजग हुन सक्छौँ त, राम्रो हुनसक्छ भन्ने हामीलाई सोच छ। हेर्नुहोस्, हामीले सबैले छलफल अहिले बसेर पनि अहिले भोलि पनि यही कुरा आउँछ, अघि नै पनि वन दाउरा जङ्गलमा गएर पनि यही कुरा हामी कसरी गर्ने होला, के गर्दा राम्रो होला भन्ने हाम्रो सोचमा छ। हेर्नुहोस्, अझ यो गएको आज त
यसो गरौँ न, त्यो ठाउँसम्म हामीलाई लिएर जान सक्नुहुन्छ तपाईँहरूले? त्यो अलिकति देखाइदिनुहुन्छ त्यो ठाउँ होइन है?
सकिन्छ सकिन्छ।
दर्शकवृन्द, निकै नै अचम्मको यो घटना घटेको छ यो ठाउँमा। म यति बेला दाङ देउखरीको रिहार क्षेत्रमा छु। रिहार क्षेत्र एउटा धार्मिक क्षेत्र हो दर्शकवृन्द। हुन त यो संयोग पनि हुन सक्ला, त्यहाँ रुख काटिसकेपछि उहाँहरूलाई केही रोगले समातेको पनि हुन सक्ला, त्यो एउटा दुवैजनाको निधन अनुसार संयोग पनि होला। तर पनि एउटा धार्मिक आस्था विश्वास भने जुन यहाँका व्यक्तिहरूमा छ त्यसलाई पनि नकार्न भने सकिँदैन दर्शकवृन्द। यो दोस्रो घर हो दर्शकवृन्द, जुन व्यक्तिले रुख काट्नु भएको थियो भनिन्छ उहाँको घर, यो दोस्रो व्यक्तिको घर हो। तपाईँ श्रीमती हो?
हजुर।
उहाँको श्रीमती।
हजुर।
तपाईँको श्रीमानको नाम के?
रामप्रसाद।
रामप्रसाद।
हजुर।
कति वर्ष पुग्नु भएको थियो तपाईँको श्रीमान?
38।
38 वर्षको।
हजुर।
तपाईँ त भर्खरकै हुनुहुँदो रहेछ है। कति वर्ष पुग्नुभयो तपाईँ?
22।
22 वर्षको?
हजुर।
ए ठिक छ। अनि तपाईँले पनि रुख काट्नु भएको थियो अरे है?
हजुर।
ए तपाईँलाई के भयो कि नै?
मलाई त्यस्तो थाहा छ।
तपाईँलाई केही त्यस्तो थाहा छैन? तपाईँ
श्रीमान बितेको दिन बेहोस हुनुभएको थियो। अब त्यही रुख काटेको कारण हो कि अब के हो?
ए श्रीमान बितेको दिन चाहिँ बेहोस हुनुभयो तपाईँ पनि?
हजुर।
ए अनि तपाईँको श्रीमानको के भएर मृत्यु भयो तपाईँलाई थाहा छ?
रोग त धेरै थियो, जन्डिस, सुगर के के थियो, किडनीमा पत्थरी के के थियो त्यो।
रोगहरू देखियो, देखिने चाहिँ त्यो पहिला देखियो कि नै?
नै।
पहिला देखिएन?
पहिला थिएन। भर्खर 2
पहिला यो रुख काट्नभन्दा अगाडि चाहिँ केही रोग लागेको अवस्था थियो कि नै?
नै।
केही थिएन? पछि देखियो रोगहरू? पछि मृत्यु भइसकेपछि मृत्यु हुने बेला चाहिँ देखियो?
भर्खर।
उहाँले चाहिँ केही भन्नुहुन्थ्यो कि नै? बिरामी भएपछि केही भन्नुभयो कि नै? तपाईँलाई केही भन्नुहुन्थ्यो?
नै।
केही भन्नु भएन? ए अनि तपाईँलाई के लाग्छ त, कसरी मृत्यु भयो जस्तो लाग्छ?
रुख काटेर सकेपछि मात्र उहाँ बिरामी हुनुभयो, पहिला त्यस्तो भएको थिएन।
पहिला त्यस्तो केही पनि थिएन, रुख काटिसकेपछि उहाँ एकाएक बिरामी हुन थाल्नुभयो? के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? हामीले त्यो ठाउँसम्म पनि तपाईँलाई लिएर जानेछौँ जहाँ रुख काटिएको थियो, जुन धार्मिक पुरातन हिसाबले धार्मिक महत्त्व बोकेको क्षेत्रका रूपमा पनि चिनिन्छ। रिहार क्षेत्रमा पनि लिएर जानेछौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो एउटा सुकेको सिसौको रुख थियो र यो सिसौको रुख काटेका दुई छिमेकी देखुलाल चौधरी र रामप्रसाद चौधरीको 2 दिनको फरकमा निधन भयो।
रामप्रसाद दाजुभाइ, काका भतिज, काका भतिज, एउटै
जो काका भतिज पनि थिए है,
साक्कै काका एउटै घरबाट छुट्या हुन् त,
काका, साक्कै काका भतिज, एउटै घरका जस्तै।
एउटै घरका काका भतिज दुवैजना थिए र दुवैजनाको अहिले निधन भएसँगै उनीहरूमा एउटा रोग भेटियो।
एक एक दिनको अन्तरमा हो त।
दुवैजनामा एउटै किसिमको रोग, दुवैलाई जन्डिस देखियो, दुवैको मृगौला ड्यामेज भएको अवस्थामा देखियो, दुवैको फोक्सो सुन्निएको अवस्थामा देखियो। तर यो रुख काट्नुभन्दा अघि भने उनीहरूलाई केही पनि रोग लागेको थिएन। दर्शकवृन्द, परिवारको भनाइअनुसार उनीहरू हिष्टपुष्ट तन्दुरुस्त थिए। यो रुख काट्नु पूर्व उनीहरूलाई केही रोग लागेकै थिएन। यो रुख काटे पश्चात भने उनीहरू बिरामी हुँदै गए, उनीहरू कमजोर हुँदै गए, उनीहरूको ढाड दुख्दै गयो, शरीर दुख्दै गयो र बिस्तारै उनीहरू निकै नै बिरामी भइसकेपछि उनीहरूलाई अस्पताल लगियो। अस्पताल लगिसकेपछि उनीहरू दुवैलाई एकै किसिमको रोग देखियो। तपाईँलाई के थाहा छ, एउटा यहाँको स्थानीयको हिसाबले यो क्षेत्रको महत्त्व कस्तो छ?
यो स्थानीयको क्षेत्रमा अब हामी त बुवा बाजेहरूको लागि हामी बच्चौँ होइन। अब योभन्दा पहिले हाम्रो रिहार स्थलमा लाखौँ हाम्रो यो लक्ष्मी गाईहरू यहाँ अलोप भएको भनेर भन्छन्। अब पुर्खाहरूले, हामीले थाहा पाउँदैनौँ, पुर्खाहरूले जे भन्छ त्यही सुनेका छौँ, त्यही कुरा गर्ने हो। अब यहाँ लाखौँ हाम्रो जब लक्ष्मी यहाँ अलोप भइसकेपछि हाम्रो यो धार्मिक स्थल सतयुगको कुरामा अनि गएर त्यही भएर बगार बाबा हाम्रो एउटा देवता जुन हाम्रो मूर्ति छ, साँडेको मूर्ति छ, त्यो आफसे आफ उत्पन्न भएको हो भनेर भन्छन्। अब त्यही कुरा हामीलाई खास जानकारी छ। अब यिनी भनौँ अब पछि यिनी सानातिना मन्दिरहरू अलिक पछि पछि हाम्रो कालमा भएका हुन्। यिनी शिव मन्दिर भयो, अनि यो अनि कोटी होम भए, अनि यता जुन यो बराह बाबा मन्दिर यहाँ पनि अब के हो भन्दाखेरि तपाईँको जब जुन व्यक्तिको जन्म बच्चा हुँदैन अनि यहाँ नुहाइ धुवाइ गरेर वरदान मागेपछि बच्चा दिने गर्छन् भनेर धेरै ठाउँबाट, काठमाडौँबाट भए मेचीदेखि महाकालीसम्मका हाम्रो नेपाली थाहा पाएका व्यक्तिहरू जब जो व्यक्तिबाट जन्म बच्चा हुँदैन उनीहरूले वरको लागि, बच्चाको वर माग्नको लागि हाम्रो बराह मन्दिरमा आउँछ। यो पनि पुराणकालीबाटै भएको मन्दिर हो हेर्नुहोस्। र अर्को झाँक्री मन्दिर छ। झाँक्री मन्दिरको बारेमा पनि के छ भनेपछि जुन सानै बच्चादेखि घाउ खतिरा भइरहने, सन्चो नहुने भएको भई जति दबाई गर्दा पनि सन्चो नभएपछि त्यो यता सानो मन्दिर झाँक्री मन्दिर भन्छ, त्यो झाँक्री मन्दिरमा चाहिँ भाले पुज्ने गर्छ। त्यहाँ पनि खाती के अरे यो घाउ नहोस् भनेर त्यहाँ पनि वर माग्छ। त्यो पनि अब विश्वस्त छ, त्यहाँ पनि सबै मान्छे विश्वास गरेर नुहाइ धुवाइ गर्न आउँछ, पूजापाठ गर्छ, अब वर पनि माग्छ र भएकै हुन्छ, हो पनि भन्छ, विश्वासमा छन् हेर्नुहोस्।
यो क्षेत्रको महत्त्व निकै छ,
निकै छ हेर्नुहोस्। यो पुरा के अरे सतयुगदेखि यो धेरै शक्ति छ हाम्रो यो रिहारमा, धेरै शक्ति छ हेर्नुहोस्।
अहिले यी दुई दाजुभाइको निधन भयो होइन? अब यी काका भतिज होइन?
काका हजुर, एउटै गोट्यार
अहिले यति बेला यी दुई काका भतिजको निधन भयो। यी काका भतिजको निधन के यही रुख काट्नाले नै भयो त?
अब 100%मा 95% त हो जस्तो लाग्छ हेर्नुहोस्। हो, यही रुखै काटेर हो। अब किनकि शिवजीले पनि उहाँले पनि भन्नुभयो, अनि अर्को वैद्य टेलियामा हुनुहुन्छ उहाँले पनि भन्नुभयो।
दर्शकवृन्द, यो एउटा अचम्मको घटना यो ठाउँमा घटेको छ। यो घटना घटे लगत्तै सबैजना अचम्मित छन्। यो ठाउँका व्यक्तिहरू एउटा त्रासमा पनि छन्, कतै यो घटनाले हामीलाई पनि छुने हो कि भन्ने उहाँहरूमा भयमा पनि छ। र एउटा यो ठाउँको आस्था महिमा भने अझै यो घटनाले बढाएको छ। दर्शकवृन्द, देवी देवताको बास छ भनेर रिहार क्षेत्र पहिलेदेखि नै भनिँदै आइरहेको थियो, यो ठाउँलाई चिनिँदै आइरहेको थियो। अब भने यो घटना पश्चात झनै थप आस्था बढेको भने पाइन्छ। सायद त्यही कारण पनि होला उहाँहरूले यो सिसौ ढालिसकेपछि, उहाँहरूको निधन भइसकेपछि यहाँनिर बरको रुख लगाइदिनु भएको छ। त्यसै गरी तुलसीको रुख, उता आँपको, उता बरको, उता पिपलको रुख लगाइदिनु भएको छ। दर्शकवृन्द।